दर्शकवृन्द नमस्कार। नेपाल दृश्यको यो अन्तर्राष्ट्रिय दृश्यमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला पूर्वीय युरोप देश रुस र युक्रेनको विवाद अहिले पराकाष्ठ रूपमा चुम्मिएको छ। रसिया र युक्रेन वाद विवादको एउटा विवादको पराकाष्ठमा चुम्मिरहेका छन्। किन यो छ? के रसियाले अब युक्रेनलाई आक्रमण गर्छ? अब के सम्पूर्ण देशहरू फेरि वारमा उत्रिने हुन्? फेरि विश्व युद्ध हुन्छ? त्रसित रूपमा रहिरहेका छौँ यति बेला, किनकि अहिले यो रुस र युक्रेनको समाचार न्युजहरूले, मिडियाहरूले, सञ्चार माध्यममा विभिन्न देशहरूमा यस्तो त्रसित रूपमा फैलिरहेको छ कि अब के विश्वयुद्ध हुने नै हो त भनेर आम मानिसहरू त्रसित छन्। आउनुहोस्, यसै बिचमा रहेर आज हामी कुराकानी गर्नेछौँ। रसियाले अहिले युक्रेनको 450 किलोमिटर आफ्नो सीमावर्ती क्षेत्रमा 1.5 लाख जति हात हतियारसहित लडाकुहरू तैनात गरिसकेको छ। युद्ध हात हतियार लिएर आफ्नो सीमावर्ती युक्रेनको सीमावर्ती क्षेत्रमा घेरिरहेको छ भन्ने घोषणा दिइरहेको छ। र यसमा अहिले भर्खरको समाचार नयाँ अपडेट के छ भने RDS 220 रसियाले एक्टिभेट गरिरहेको छ अहिले। यो RDS 220 के हो भन्नु होला। अमेरिकाले हिरोसिमा र नागासाकीमा जब विस्फोट गरेको थियो बम, त्यसको 15 मेगाटन थियो। 15 मेगाटनले त्यत्रो 2 लाख व्यक्तिको ज्यान गयो भने यो त 50 मेगाटन हो। त्यो 15 मेगाटनले त्यति 2 लाख व्यक्तिको ज्यान गमाएको थियो भने यो त 50 मेगाटन RDS 220 यसले एक्टिभेट गरिरहेको छ र सम्पूर्ण देशहरूलाई आक्रोशित बनाएको छन्, आतङ्कित बनाएको छ, भनौँ न डर बनाएको छ सम्पूर्ण देशहरूमा, वल्ला के गर्ने हो त रसियाले भनेर। र सम्पूर्ण देशहरूले मिलेर रसियालाई वार्ताको सम्झौतामा आउनु भनेर भनिरहेका छन् मिडियाहरूले। रुसको पनि भ्लादिमिर पुटिनले के भनिरहेका छन् भने यदि युक्रेन नाटोमा जान्छ भने हामी लड्न तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर। र यदि नाटो र अमेरिकाहरूले साथ दियो भने युक्रेनलाई हामी ठुल्ठुला आणविक हात हतियारहरू, परमाणुहरू हामी जे पनि गर्न सक्छौँ त्यति बेला भनेर आकर्षित गरिरहेको छ। र अमेरिकाले पनि रुसमाथि आर्थिक प्रतिबन्ध लाउने तयारी गरेको छ। तर भ्लादिमिर पुटिन त्यति डराएका छैनन् आर्थिक प्रतिबन्ध लगाउँदाखेरि, किनकि ऊ पनि आफ्नो चेतावनी छन्, आफ्नो अडिगमा छन्। उनले पनि आफ्नो जसरी भए पनि म खेल्ने पछि नपर्ने आफूले पनि अडिग बताइसकेका छन्। र यति बेला विश्व आतङ्कित छ र विभिन्न फ्रान्स, जर्मनबाट, अमेरिकाबाट, अमेरिकाको पनि प्लान छ कि युक्रेनमा सेना पठाएर युक्रेनले पनि आफ्नो युक्रेनमा सैनिक पठाएर त्यहाँबाट रसिया आक्रमण गर्नको लागि नाटो सम्पूर्ण मिलेर रसियालाई पनि त्यहाँबाट आफ्नो क्षेत्रमा ल्याउनको लागि अमेरिकालाई पनि ठुलो यति बेला अवसर छ र यस अवसरलाई उसले गुमाउन चाहँदैन र साथ सहयोग दिइरहेको छ। आफै प्रत्यक्ष रूपमा नआए पनि हात हतियारहरू, विभिन्न आणविक हात हतियारहरू, रकेट लन्चहरू, सम्पूर्ण परमाणुहरू यति बेला युक्रेनमा पठाइरहेको छ र सम्पूर्ण सैनिकहरू पनि त्यहाँ खसालिरहेको छन्। पोल्यान्डतिर, जर्मनतिर, त्यहाँका सीमावर्ती देशहरूमा उसले आफ्ना सैनिकहरूलाई पठाइसकेको छ। उसले पनि नाटो र सम्पूर्ण देश युक्रेनले पनि त्यस सम्बन्धित तय गरिरहेको छ। र यति बेला यो पराकाष्ठ, यति बेला विश्व आतङ्कित छ कि अब युद्ध हुन्छ भनेर। सीमावर्ती क्षेत्रमा युक्रेनको क्षेत्रमा उसले सबै तैनात गरिसक्ने घोषणा गरिसकेको छ भर्खरै। अमेरिकाले पनि पोल्यान्डतिर, अरू अरू देशहरूका सीमाहरूमा अमेरिकी सैनिकहरू पठाइरहेका छ र जर्मन, फ्रान्सहरूले पनि नाटो देश सदस्य मिलेर युक्रेनलाई सहयोग साथ दिने भन्ने प्रतिबद्धता जनाइरहेका छन्। र यता एकतर्फी सम्पूर्ण युरोप देशहरू र अमेरिका मिलेका छन् भने यता चाइना पनि रुससँगको सम्बन्धलाई अझै निकट प्रगाढ बनाउन यति बेला सुनौलो अवसर छ र चीनले पनि सहयोग गर्ने नै छ रुसलाई। र यतितर्फ अब विश्वयुद्ध हुने नै हो भन्ने सम्पूर्ण मानिसहरू सम्पूर्ण विश्वमै त्रसित छ यति बेला। तर सम्झौता पत्र होस्, युद्ध नहोस्, किनकि यसले ठुलो पराकाष्ठ रूपमा लिनेछ यो आम विश्वमै, किनकि यो ठुलो नै युद्ध हुनेछ। यसले यस्तो युद्ध नहोस्, यसलाई अझै एक हप्ता दुई हप्ता बिचमा सम्पूर्ण देशहरू मिलेर आपसी समझदारी मिलेर यसलाई रोक्नुपर्ने सम्पूर्ण देशहरूको एक्सपर्टको भनाइहरू छ। रुस र चाइना मिलिरहेको छ, यता भनेपछि नाटा र अमेरिकी देशहरू मिलेर रसियालाई आक्रमण गर्न आँटेको छन् र यता चाइना र रसिया, ताइवान र फेरि चाइना पनि पहिलेको जस्तै अवस्थामा आउने हो कि भनेर यसपालि अब फेरि यो युद्ध हुने सम्भावना छ। किनकि यिनीहरू युद्ध भए पनि आफ्नो देशहरूले अरू अरू देशहरूले सबै मिलेर एकअर्कालाई भाँड्नेछन् र युद्ध हुन्छ। त्यसकारण युद्ध नहोस्, सम्झौतामा हस्ताक्षर होस्, सम्झौता होस्। कसैले पनि युक्रेनले पनि नाटो सदस्य लिएर सम्पूर्ण देशहरूबिच झगडा नहोस्, फेरि यसले ठुलो प्रलय रूपमा लिनेछ। त्यसकारण यो अहिले जुन छ यो त्रासित छ जुन सम्पूर्ण विश्व यति बेला एउटा युक्रेन र रसियालाई लिएर, यसको सम्झौता होस्। यसले ठुल्ठुला आणविक भट्टीहरू, ठुल्ठुला परमाणुहरू, ठुल्ठुला रकेट एटिएम बमहरू पनि नचलाओस्, यो यति बेला शान्त रहोस्, जसरी भए पनि सम्झौता होस्। आजको यस अन्तर्राष्ट्रिय दृश्यमा यहाँहरूलाई यति नै भन्दै अरू नयाँ अपडेटहरू, नयाँ जानकारीहरू हामी फेरि लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।